भनिन्छ नि दर्शकवृन्द, पहिलो माया भनेको पहिलो माया हो, श्रीमान भनेको श्रीमान हो। हो दर्शकवृन्द, यस्तै भएको छ। आज भुन्टीलाई जति दुःख दिए पनि त्यही भूपेन्द्रको माया लागिरहेको छ। त्यही भूपेन्द्रले दुःख पाएको देख्न सकिरहेकी छैनन्। उनलाई जसरी भए पनि भूपेन्द्रसँग सँगै हुनु त छैन, तर दर्शकवृन्द उनी सँगै नभए पनि आखिर ती भुन्टीले भने छोड्न चाहेकी छैनन्, दुःख दिन चाहेकी छैनन्। उनलाई अब मैले छोड्दैन, तर मैले उनीसँग सम्पत्ति पनि लिँदैन भनिरहेको अवस्था छ। दर्शकवृन्द, के साँच्ची नै अब भुन्टीले त्यसै गर्लिन् त? भुन्टीले सम्पत्ति लिन त मन छैन आमा, तर के गर्नु, मैले लिउन्न भने पनि मेरो लागि लड्नेहरू धेरै हुनुहुन्छ भनिरहेको अवस्था छ। साँच्ची नै दर्शकवृन्द, भुन्टी भने यति कोमल मनकी छिन्, सधैँ माया गरिरहन्छन् ती भुन्टीलाई, ती भूपेन्द्रलाई। भूपेन्द्रले जति दुःख दिए पनि आखिर माया गरेकी थिइन् दर्शकवृन्द। फेरि फेरि केटी घुमाउँदै हिँड्दा पनि उनले सहेरै बसेकी थिइन्। हुँदा हुँदा घरमै लिएर राख्न थालिसकेपछि उनी घर छोडेर हिँडेकी हुन् दर्शकवृन्द। तर उनलाई दाहिने हात खम्बा जस्तो भएर आएकी छन् दर्शकवृन्द। उनकी मितिनी सुकुमायाले भने कुनै पनि हालतमा मितिनीलाई साथ दिन्छु, उनको आधी अंश मैले फक्लक्कै उनलाई नदिकन, मैले न्याय नदिकन छोड्दैन भनिरहेको अवस्था छ। हो दर्शकवृन्द, त्यति भन्दै गर्दाखेरि साँच्ची नै भुन्टी भने आज दुखी त छिन् दर्शकवृन्द, तर उनलाई साथ दिनको लागि धेरै व्यक्ति आइसकेका छन् दर्शकवृन्द। उनलाई साथ दिने उता टोकले छन् दर्शकवृन्द, उता उनकी विदेशबाट आएकी म्याडम छिन्, उता आमा दर्शकवृन्द, सबैले साथ दिइरहेको अवस्था छ। उनलाई फसाउनको लागि र उनलाई माया जालमा पार्नको लागि ती जेरी र भूपेन्द्रले भने 5 लाख रुपियाँ दिएर एक व्यक्तिलाई खटाएका थिए, तर त्यो वरिपरिको सिसी क्यामेराको निगरानी साथै ती भुन्टीको व्यवहारले उनी त्यहाँबाट झापट खाएर फर्केका थिए। भुन्टीले पछि ती सबै कुराहरू बताइरहे सकेपछि दर्शकवृन्द सिसी क्यामेरा चेक गर्दै गर्दा त्यहाँ ती व्यक्तिलाई देखेका थिए। आखिर ती व्यक्ति को हुन् भन्ने पत्ता लगाउन सकेको छैन, तर फेरि आयो भने उनलाई छोपेर प्रहरी कहाँ पुर्याउनुपर्छ भनेको अवस्था छ। अधिकार माग्नको लागि गएकी ती सुकुमाया घरमा जाँदै गर्दा दर्शकवृन्द लडाइँ झगडा भएको छ ती श्रेयासँग। उनीसँग झगडा हुँदै गर्दा आखिर ती भुवन भने निकै निराश भएका छन्, कता लाग्नु के गर्नु। भूपेन्द्रले कुरा सुन्दैन दर्शकवृन्द, भुन्टीलाई सम्पत्ति दिए भन्दा, तर अब के होला त भन्दै उनी टेन्सन र दबावमा परिरहेका छन्। उता श्रेया भने दर्शकवृन्द, मलाई आफ्नै श्रीमतीलाई कुट्दा पनि तिमी मौन भएर बस्ने कस्तो नामर्द हौ भनिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। उता दर्शकवृन्द ती टोकले तथा ती पूर्णिमाको सम्बन्ध फेरि बिग्रिन थालेको अवस्था हामी देखेका थियौँ। साँच्चै नै दर्शकवृन्द उनी के गर्लान् त, अब कस्तो होला त भन्ने विषयमा कौतूहलता जागिरहेको छ दर्शकवृन्द। टोकलेले चाहन्थे दर्शकवृन्द एउटा मेहनती, आफूले परिश्रम र मेहनतको फलले जीवन जिउनुपर्छ भन्ने, तर उनकी ती बाटी श्रीमती, अल्छी श्रीमती पूर्णिमाले भने दर्शकवृन्द काम गरेछु भनेर उनलाई झुट बोल्दै आफ्नो माइतबाट बुवासँग पैसा लिएर सबै कुरा गर्दै आएकी थिइन्। तर उनी पनि के लाटो थिए र दर्शकवृन्द, जब घर आफ्नो कोठामा बोलाएर बुवासँग सबै कुरा गरिरहेकी थिइन् ती पूर्णिमाले, ती टोकलेले भने ती सबै कुराहरू थाहा पाएका थिए दर्शकवृन्द। त्यो थाहा पाउँदै गर्दा अन्तमा दर्शकवृन्द त्यहाँ जब ती बुवा जान्छन्, त्यहाँ घरमा आइसकेका थिए दर्शकवृन्द। टोकले आउँदै गर्दाखेरि साँच्चै नै दर्शकवृन्द उनी रिसाएर आएका थिए। कपडाको थैलोले हानिदिन्छन् जुन कपडा उनकी म्याडमले दिएकी थिइन्, त्यो सबै पूर्णिमातिर फालिदिएर दर्शकवृन्द त्यो उनीसँग चाहिँ तिनी सुत्छन् अर्कोतर्फ। अनि त्यहाँ भनाभन हुन्छ, किन यस्तो गरिस् के गरिस् भन्दा तिमी हुने खाने, तिमी यस्तो उस्तो भन्दै गाली गर्छन् र तिमी काम गर्नु नपर्ने, तिमी धनी बाबुकी छोरी, तिमी जल जहाँ खुसी लाग्छ त्यहीँ गएर बस भनिरहेको अवस्था थियो दर्शकवृन्द। त्यति हुँदै गर्दा त्यहाँ साँच्चै नै किन झुट बोलेछु भन्ने अवस्था भयो र त्यहाँबाट घर निकाल्न बाध्य बनाउँछन् दर्शकवृन्द। उनी घरबाट निस्किएर जान्छन् रातको समयमा, रुँदै रुँदै जान्छन् आफ्नो माइतमा र बुवालाई फोन गरेर बोलाउँछिन्, उठ्न भन्छन् र दर्शकवृन्द त्यहाँभित्र गएर अर्को बिहानै फेरि उनी त्यहाँबाट टोकलेलाई थर्काउन आएका थिए बाउछोरी भएर। जब रिसले आगो हुँदै आएका उनका बुवा तथा टोकलेबीच झगडा हुन्छ र त्यहाँ टोकलेले पनि भनेका थिए दर्शकवृन्द, साँच्चै नै तिमी किन यस्तो गरेका छौ भन्दै गर्दाखेरि म तपाईँको छोरीलाई राख्न सक्दैन, तपाईँको छोरीलाई जस्तो खुसी मिल्छ त्यसै गर्नुहोस्, त्यसै गराउनुहोस्, म कुनै पनि हालतमा चाहिँ बस्न सक्दैन भनिरहेको अवस्था हामीले देखेका थियौँ दर्शकवृन्द। हो दर्शकवृन्द, त्यति हुँदै गर्दाखेरि त्यहाँनिर साँच्ची नै एउटा भावुकता जन्मिएको थियो, निकै दुःख लागेको थियो दर्शकवृन्द, अब सम्बन्ध छुट्ने हो कि भनेर। तर ती पूर्णिमाले त म बस्दैन भनेकी थिइन्, तर जेन तेन उनका बुवाले भने घरमा लगे भने यसकी आमाले मार्छे मलाई भनेर घरमा नलैकन त्यही मिलाउने योजना बनाएका थिए। दर्शकवृन्द, उनले त्यहाँ मिलाएर जान्छन्, तर टोकलेले भने एउटा शर्तमा मात्रै छुट्टिएका अहिले बस्न मानेका छन्, किनभने उनले तिमीले अब आफ्नो पौरख गर्नुपर्छ, आफै गर्नुपर्छ, तिमीले अरूले गरेको हुनु हुँदैन भन्दै त्यहाँ भनिसकेपछि दर्शकवृन्द उनी त्यहाँबाट हुन्छ भनेर मन्टो हल्लाउँदै बसेको अवस्था छ भने उता दर्शकवृन्द सुकुमायाले अदालत जाने कुरो गर्दै गर्दा म जान्न कुनै पनि हालतमा के गर्न सक्छस् गर भनेर जब आवाज सुनेकी थिइन् ती भूपेन्द्रको, उनी भने कोठैमै गएर चड्कन लगाइदिएकी छन्। त्यो चड्कन लगाउँदै गर्दा भूपेन्द्रको कानको जाली फुटेको छ भने उता सिराको पनि कानको जाली फुटेको अवस्था छ। दर्शकवृन्द, अब के होला साँच्ची नै? अब हामीले कस्तो देख्न पाउँला त भुन्टी सिरियल? दर्शकवृन्द, भुन्टीले न्याय पाएको देख्न को को साथीहरूले चाहनुभएको छ कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा भएँ।